व्यवहार खोसिएला भन्ने डर थियो म भित्र पनि।
अनि किन नभन्नु भएको त दाइ हामीलाई? समय छँदै केही गर्न सकिन्थ्यो कि?
सुन्ने कान थियो र तिमीहरूसँग? न त समय नै थियो, न त कुनै कुरा जान्ने चाहना नै थियो। बालपनको खेलबाट जन्मिएको दूरी बाँकी थियो तभित्र। र मेरो आवश्यकता भन्दा घरप्रतिको समर्पण बढी थियो तिमीभित्र। म भित्र उठेको आँधी म भित्रै सेलाउँथ्यो समय समय, फेरि कुनै बेला उठ्नका लागि। तैँले भन्ने गरेको भोलिको माइती थियो र तिमीले नजन्माएको छोरो थियो त्यो तिम्रा लागि। तेरो आशा र तिम्रो सपनाको बीचमा कहाँ अटाउँथ्यो मेरो विचार अनि मेरो सोचाइ। सही रहे मैले, एक्लै खेपिरहे आफैभित्र एउटा अव्यक्त पीडा।
सरप्राइज सरप्राइज, मैले क्या खतरा सरप्राइज लिएर आएको छु। अरे सरप्राइज भन्दा पनि नो रियाक्सन, के भयो के भयो दिदी? प्रभातको लागि मैले एउटा काम खोजिदिएको थिएँ, त्यसको लागि अपोइन्टमेन्ट लेटर पनि ल्याइसकेको छु। म प्रभातलाई भनेर आउँछु है।
खुसी छ यो, तैँले जस्तै यसले पनि आफ्नो दाजुको उन्नति नै चाहेकी छ। आफ्नो सारा खुसी प्रभातमाथि पोखेर रमाउन चाहन्छ। तर बिचरा यसलाई के थाहा, यसकै आँखा छलेर प्रभात उसको भातृ भावनामाथि प्रहार गर्दैछ भनेर।
भयो? It's enough yeah, please. Be cool या। त्यो रिस मर्यो? रिस मऱ्यो भयो।
हेर्नु छैन मलाई तैँले दिएको केही पनि।
के भएको त यो? यो भित्र के थियो तँलाई थाहा छ? मैले तेरो लागि खोजिदिएको जागिरको अपोइन्टमेन्ट लेटर थियो यो।
कहिले भने मैले तँलाई जागिर खोज्दै भनेर? अनि तैँले जस्तो जागिर खोज्दिस् त्यस्तै जागिर गर्छु जस्तो लाग्छ तँलाई? नो वे, ओभर स्मार्ट बन्न नखोज। मुड चल्छ भने आफै गर त्यो जागिर, गर्नु छैन मलाई। बडो एपोइन्टमेन्ट लेटर लिएर आउने भयो कि?
तँलाई मेरो बारेमा कसैले केही भनेनन्? भनुन् पनि कसरी? मेरो कुरो तँलाई सुनाएर तँलाई हर्ट गर्न कसले सक्छ र?
हे, के भयो तँलाई? गयो कि क्या हो?
त्यस्तै भने पनि हुन्छ प्रकृति, तैँले मलाई जुन दिमागले साधारण कुरा पनि सोच्न सक्दैन, सही र गलत पनि छुट्याउन सक्दैन, त्यस्तो दिमागलाई सही र नर्मल भन्ने कसरी?
तैँले भन्न खोजेको के हो? कतै अर्कै ड्रामाको सिक्वेन्स त सुरु गरेको छैनस् त?
ड्रामा जस्तै त भयो नि प्रकृति, स्टेज र पर्दा बिनाको जिन्दगी।
अघि कोठाभित्रको चाहिँ नाटक थियो कि अहिलेको चाहिँ नाटक हो?
यी दुवै नाटक होइनन् प्रकृति। आजभन्दा अगाडि चाहिँ म नाटक गरिरहेको थिएँ, सबैलाई झुक्याइरहेको थिएँ, तँसँग, भाउजूसँग, दाईसँग, सन्ध्या दिदीसँग समेत पैसा माग्न जान्थेँ म। किन थाहा छ तँलाई?
किनभने तँलाई आवश्यकता थियो।
हो, कुन आवश्यकता थाहा छ तँलाई?
मागिस भइहाल्यो, अब किन सुन्नु, किन सुनाउनु?
सुन्नुपर्छ प्रकृति, तैँले सुन्नुपर्छ र सुनाउनु पर्छ मैले आज सबैलाई। तैँले दिएको पैसा मैले केमा खर्च गरेँ त्यो थाहा पाउनुपर्छ तैँले पनि।
किन तँसँग मैले हिसाब मागेर?
छैनस्, तर म दिन चाहन्छु। तैँले दिएको पैसाले के के गरेँ मैले, एक एक हिसाब दिन चाहन्छु म आज।
भन छिटो, के भन्न लागेको तैँले? कि बोर मात्रै गर्दैछस् मलाई?
तैँले दिएको पैसाले ड्रग्स पिउँथेँ म, हरेक बहाना बनाएर तेरो अगाडि आउँथेँ र त विश्वास गरेर पैसा दिन्थिस्।
र त्यो सब पैसा धुवामा उडाउँथेँ म। मैले कतिपटक तेरो नाममा साथीहरूसँग पैसा मागेर उडाएको छु। म तेरो अपराधी हुँ। तैँले गरेको विश्वास भत्काएको छु मैले। तँलाई थाहा छैन कि तेरो र मेरो बिचको सम्बन्ध बेचेको छु मैले बजारमा।